हेलो, नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आजको भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ, किनभने आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ कि जब हामी ड्राइभिङको थ्योरेटिकल इक्जाम पास गर्छौँ, थ्योरेटिकल इक्जाम पास गरिसके पछाडि हामीले के के कुराहरूको खास तयारी गर्नुपर्छ प्र्याक्टिकलको लेसनहरू लिँदाखेरि र इक्जाममा चाहिँ हामीले के के कुन कुन टपिक र के के कुरा चाहिँ बढी मात्रामा चाहिँ सोध्ने गर्छ, त्यसको बारेमा चाहिँ आज हामी विशेष गरेर छलफल गर्नेछौँ। अब इन्फर्मेसनहरू सुरु गर्नुभन्दा पहिला म तपाईँलाई यहाँ त्यही चिज देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो लर्निङ लाइसेन्सको एउटा पार्ट हो, जसले हामी नर्मली गिया पनि भन्छौँ। यो भनेको कतिखेर दिन्छ, जब तपाईँले प्र्याक्टिकलको इक्जाम दिन जानुहुन्छ र त्यतिखेर जब तपाईँले इक्जाम पास गर्नुहुन्छ त्यतिखेर चाहिँ यसरी सिग्नेचर गरेर अनि यो स्टाम्प हानिदिन्छ हैन तपाईँको सेन्टरले। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 90 डेज लेखेको छ। तपाईँको लाइसेन्स आउनुभन्दा पहिला 90 डेजसम्ममा तपाईँले यो गियाबाट यानि कि यो पेपरबाट तपाईँले ड्राइभिङ गर्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन, तपाईँले मजाले ड्राइभिङ गर्न सक्नुहुन्छ। र अर्को म तपाईँले यहाँ मैले आफ्नो यहाँ फिजिकल कार्ड पनि देखाइदिन्छु। यो मेरो चाहिँ लाइसेन्स हो। लाइसेन्स आएको मेरो लगभग लगभग 2 हप्ता भइसक्यो। मैले पास गर्दाखेरि चाहिँ यो पेपर पाएको थिएँ अनि त्यस पछाडि मर्कासाउ लिएर जानुपर्छ आइएमटीमा फोटो खिचाउनलाई। अनि फोटो खिचाइसके पछाडि चाहिँ लगभग लगभग 7 वर्किङ डेज यानि कि 1 विकमा चाहिँ मेरो फिजिकल लाइसेन्स आयो। सो अब कसरी हामी इक्जाम इजिली पास गर्न सक्छौँ त्यो विषयमा चाहिँ म तपाईँहरूलाई केही टिप्सहरू र केही नलेजहरू चाहिँ दिन चाहन्छु। अब हेर्नुहोस्, जब तपाईँले चाहिँ लेसन लिनुहुन्छ अनि आफ्नो टिचरलाई, हुन त टिचरलाई सबै कुरा थाहा हुन्छ, टिचरले आफू तपाईँहरूलाई इक्जामको लागि नै प्रिपरेसन गराउने हो, तर केही कुराहरू छ जुन चाहिँ मैले तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु कि त्यो कुरामा चाहिँ बढीभन्दा बढी फोकस गर्नुहोला। र फर इक्जाम्पल जब तपाईँले इक्जाम दिन जानुहुन्छ होइन, इक्जाम दिन जाँदाखेरि चाहिँ तपाईँसँग को को हुन्छ त? जस्तै कि हामी इक्जाम दिन जान्छौँ, तपाईँ जुन स्कुलबाट पढ्नु भएको छ त्यो स्कुलबाट दुईजना स्टुडेन्ट हुन्छ इक्जाम दिन जाने, एउटा तपाईँ र तपाईँसँगै पढेका कुनै अर्को साथी होला, जुन चाहिँ सँगै दुईजना तपाईँहरू इक्जाम दिन जानुहुन्छ। र तपाईँसँग तपाईँले पढाएको टिचर जुन हुन्छ त्यो टिचर पनि जान्छ, यानि कि तिनजना हुनुभयो। र सेन्टरमा गइसके पछाडि एकजना के हुन्छ त इक्जामिनर हुन्छ, जसले तपाईँको इक्जाम लिन्छ त्यो हुन्छ। टोटल गरेर चाहिँ एउटा गाडीमा चारजना हुन्छ है। अनि नियम कस्तो छ भनेपछि फर इक्जाम्पल इक्जामको जुन चाहिँ टाइम सेड्युल छ होइन, त्यो चाहिँ 40 देखि 45 मिनटको हो। अब 45 मिनटमा चाहिँ के हुन्छ भने चाहिँ एकजनाले यताबाट ड्राइभ गरेर लाने, अर्कोले उताबाट ड्राइभ गरेर फेरि इक्जाम सेन्टरसम्म लिएर आउने। इक्जाम जब तपाईँको सुरु हुन्छ त्यतिखेर उसँग एउटा पेपर हुन्छ, त्यो पेपरमा चाहिँ उसले तपाईँको रेसिडेन्स कार्डको नम्बर, तपाईँको नाम, तपाईँको निफ नम्बर, एभ्रिथिङ उसले नोट डाउन गर्छ। र नोट डाउन गर्दाखेरि त्यही पेपरमा चाहिँ उसले तपाईँसँग आज के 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 गराउँछ त्यो सबैको उसँग के हुन्छ त लिखित रूपमा त्यहाँ हुन्छ। र उसले चाहिँ तपाईँले जे जे राइट गर्दै जानुहुन्छ त्यसमा उसले टिक लाउँदै जान्छ र तपाईँको जे जे मिस्टेक हुन्छ त्यो पनि उसले नोट डाउन त्यहाँ गर्दै जान्छ है। त्यही भएर चाहिँ जब तपाईँले इक्जाम दिन जानु होला, त इक्जाम दिन जाँदाखेरि तपाईँले ध्यान दिनुपर्ने कुराहरू चाहिँ गाडी स्टार्ट गर्नुभन्दा पहिला जुन तपाईँले टिचरहरूले सिकाएकै हुन्छ सिट बेल्टहरू लाउने होइन, त्यस पछाडि चाहिँ सिसा मिलाउने, दुईटै साइडको सिसा, अनि त्यस पछाडि चाहिँ हाम्रो ब्याक साइड हेर्नलाई जुन चाहिँ मिरर हुन्छ त्यो मिररहरू मिलाउने होइन, त्यस पछाडि आफ्नो स्टियरिङ समात्दाखेरि ह्यान्डको पोजिसन अनि क्लच, ब्रेक र एक्सिलेटरहरू थिच्दाखेरि कम्फर्टेबल तरिकाले थिच्ने हिसाबले चाहिँ आफ्नो खुट्टाको पोजिसनहरू सबै मिलाउनु होला। मिलाइसके पछाडि हाम्रो के हुन्छ त इक्जाम सुरु हुन्छ। ओके, अब आउँछ मेन पोइन्ट। मेन पोइन्ट भनेको इक्जाममा चाहिँ इक्जामिनरले स्पेसली के के कुरा गराउँछ त ध्यान दिनु होला। जब तपाईँ इक्जाम दिन चाहनुहुन्छ त्यतिखेर तपाईँको इक्जामिनरले कम्तीमा 3 देखि 4वटा अथवा मोस्ट सिचुएसनमा चाहिँ उसले 3टा रोतुन्दोमा चाहिँ घुमाइरहेको हुन्छ, ठिक छ। भन्नुको अर्थ तपाईँले चाहिँ रोतुन्दोको नलेज हुनु पर्यो। रोतुन्दोमा उसले प्रिमेरो साइदा, सेगुन्दा साइदा, तेर्सेरा साइदा वा first exit, second exit, third exit जुनसुकै पनि भन्न सक्छ। त्यसको तपाईँसँग अभियसली नलेज होला, तपाईँले क्लास लिनुहुन्छ भने त्यसको चाहिँ प्रिपरेसन राम्ररी गर्नु होला। फर्स्ट कुरा चाहिँ राउन्ड अबाउटमा ध्यान दिनु होला, किनभने इक्जामिनरले तपाईँले 3वटा जति राउन्ड अबाउट कम्पलसरी घुमाउँछ है। त्यस पछाडि सेकेन्ड कुरा रह्यो लेफ्ट टर्न। अब लेफ्ट टर्न उसले चाहिँ कम्तीमा 3 देखि 4 चोटि तपाईँले गर्न लाउँछ। त्यही भएर राइट टर्न लिन सजिलो छ, तर लेफ्ट टर्न लिन चाहिँ एकदम गाह्रो छ। त्यही भएर तपाईँहरूले चाहिँ स्पेसली लेफ्ट टर्न लिँदाखेरि कसरी लिने होइन, हाम्रो गाडी चाहिँ कुन पोजिसनमा हुनुपर्छ, किनभने राइट टर्न लिनु पऱ्यो भने हामी राइट च्यापेर गइरहेको हुन्छौँ, तर लेफ्ट टर्न लिनु पऱ्यो भने रोडको जुन बिचको लाइन हुन्छ कन्टिन्युअस लाइन, त्यसलाई छुनु पनि भएन र राइट च्यापेको पनि हुनु भएन, सेन्टरमा बसेर के।
मतलब अर्को लेनमा जानु भएन, आफ्नै लेनको सेन्टरमा बसेर अनि त्यस पछाडि लेफ्ट टर्न लिनुपर्ने हुन्छ। त त्यो कुराहरू सबै आइडियाहरू तपाईँले अभियसली टिचरले सिकाउँछ, त्यो कुराहरूमा चाहिँ एकदम फोकस गर्नु होला कि लेफ्ट टर्न चाहिँ कसरी लिने। कहिलेकाहीँ के हुन्छ, अगाडि तिन चारवटा रोड हुन्छ र त्यहाँ एरो दिएको हुन्छ क्या, म्यान्डेटरी साइनहरू हुन्छ। त्यो तिन चार एउटै रोडमा तिन चारवटा लेन जस्तो बनाएको हुन्छ वा तिन चारवटा रोड नै भनौँ न, डिफ्रेन्ट डिफ्रेन्ट बनाएको हुन्छ, अनि त्यो तिन चारवटा रोड अगाडि गएर एउटामा मर्ज भइरहेको हुन्छ। त्यस्तो सिचुएसनमा चाहिँ एरो दिएको हुन्छ, त्यो एरोले इन्डिकेट गर्छ कि तपाईँले यदि लेफ्ट टर्न लिनु छ भने तपाईँले यो पाथ अथवा यो रोड अथवा यो लेन चाहिँ कम्पलसरी फलो गर्नुपर्छ। त्यस्तो सिचुएसनमा चाहिँ धेरैजनाले चाहिँ फेल हुने चान्सेस हुन्छ कि, त्यही भएर त्यो कुराहरूलाई चाहिँ फोकस गर्नु होला है। दुई तिनवटा रोतुन्दो घुमाउँछ, त्यस पछाडि 3 देखि 4वटा उसले लेफ्ट टर्न गराउँछ, यो कुराको ध्यान दिनुहोस्। त्यस पछाडि दुई तिनवटा उसले चाहिँ के गर्छ त राइट टर्न गराउँछ, त्यो राइट टर्नको पनि ध्यान दिनु होला, राइट टर्न कसरी लिने के गर्ने है। र मोस्ट इम्पोर्टेन्ट कुरा आयो पार्किङको। र जब तपाईँको चाहिँ पार्किङ गर्ने बेला आउँछ, पार्किङ गर्दाखेरि दुईवटा पार्किङ हुन्छ। एउटा हुन्छ प्यारलेल पार्किङ, जस्तै कि तपाईँको अगाडि गाडी छ, पछाडि पनि गाडी छ, अनि बिचको जुन स्पेस हुन्छ त्यसमा चाहिँ पार गर्न लाउँछ। अब हामी कसरी गर्छौँ त, छेउमा हामी रोक्छौँ, सिसा टु सिसा मिलाउँछौँ होइन, उसको मिरर आफ्नो मिरर, त्यस पछाडि हामी ब्याक गियर गरेर अनि बिस्तारै इन्डिकेटर दिई हामी के गर्छौँ त, मतलब पार गर्छौँ। त्यही भएर पार्किङ गर्दाखेरि आफ्नो गाडी रोक्नुभन्दा पहिला जहिले नि हामी के गर्छौँ त, राइट इन्डिकेटर दिन्छौँ। त यो भयो प्यारलेल पार्किङ। अर्को हुन्छ रिभर्स पार्किङ। रिभर्स पार्किङ भनेको यसरी साइड साइड गाडीहरू रोकेको हुन्छ, हामी अगाडि रोक्छौँ, आफ्नो डिस्टेन्सहरू क्यालकुलेट गरेर अनि यसरी ब्याक गरेर अनि यसरी पार्किङ गर्छौँ, जसलाई हामी रिभर्स एल पार्किङ पनि भन्छौँ। त यो दुईवटा पार्किङमध्ये एउटा पार्किङ चाहिँ उनीहरूले कम्पलसरी गराउँछ। त्यो इक्जामिनरमाथि डिपेन्ड छ होइन कि उसले चाहिँ कुन पार्किङ गराउँछ, तर नर्मली धेरै जस्तो इक्जामिनरहरूले चाहिँ प्यारलेल पार्किङ गराइरहेको हुन्छ। मेरो केसमा पनि मैले प्यारलेल पार्किङकै गराएको थियो, त्यही भएर बट तपाईँले चाहिँ दुइटै पार्किङको चाहिँ प्रोपर नलेज हुनुपर्छ। अब पार्किङ भइसके पछाडि अर्को इम्पोर्टेन्ट टपिक भनेको युटर्न। युटर्नलाई चाहिँ हामी इन्भर्सा हो दिमार्सा पनि भन्छौँ पोर्तुगिसमा। अब युटर्नमा जस्तै कि उसले के गर्छ त, इक्जामिनरले चाहिँ न्यारो रोडमा लान्छ, रोड चाहिँ साँघुरो हुन्छ है, त्यो न्यारो रोडमा लान्छ। न्यारो रोडमा लगिसके पछाडि उसले के गर्छ त, ल गाडी अब घुमाऊ भन्छ। अनि त्यस्तो सिचुएसनमा के गर्नु होला, जहिले नि अब फर इक्जाम्पल इक्जामिनरले तपाईँले भन्यो कि ल गाडी रोक अनि युटर्नले, त्यस्तो सिचुएसनमा जहिले नि तपाईँ के गर्नु होला, राइट इन्डिकेटर दिएर अनि बल्ल पहिला गाडी रोक्नु होला। त्यस पछाडि चाहिँ ब्लाइन्ड स्पटहरू अगाडि पछाडि सबै ठाउँमा चाहिँ सिसामा हेरेर प्लस डाइरेक्ट भिजन यसरी पछाडि फर्केर पनि हेर्नु होला, सबै स्पट क्लियर छ कि छैन। त्यस पछाडि बल्ल तपाईँले के गर्नु होला त, युटर्न लिनु होला। रोक्ने बेला राइट इन्डिकेटर दिनुहोस् र जब युटर्न लिनुहुन्छ त्यतिखेर फेरि लेफ्ट इन्डिकेटर दिएर अनि बल्ल के गर्नु होला त, युटर्न लिनु होला। त्यो युटर्न लिँदाखेरि यहाँ कुनै स्पेसिफिक नियम छैन कि एकैचोटिमा गाडी एकैचोटिमा स्टार्ट गरेर एकैचोटिमा हामी युटर्न लिन्छौँ भन्ने छैन। तपाईँले गाडी रोकेर अगाडि पछाडि गरेर अनि जतिचोटि जबसम्म तपाईँको ब्यालेन्स मिल्दैन, किनभने दुवै साइडतिर के हुन्छ, फुटपाथ हुन्छ, फुटपाथमा चाहिँ गाडी टच हुनु भएन, रोडभित्रै बसेर हामीले के गर्नुपर्छ त, युटर्न लिनुपर्छ। ओके, सो तपाईँले जतिचोटि मन लाग्छ त्यतिचोटि अगाडि पछाडि गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ के गर्नु होला त, युटर्न लिनु होला। यो भयो इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट चिज छ। त्यस पछाडिको अर्को इम्पोर्टेन्ट भनेको कोन्त्रो दि पसाजाई। कोन्त्रो दि पसाजाई भनेको फर इक्जाम्पल यताबाट एउटा रोड आएको छ अनि त्यो रोडमा अब हामीले जस्तै कि राइट मोड्न लाउँछ अनि अगाडि रोकेर अनि फेरि के भन्छ, रिभर्स गर भनेपछि फेरि ब्याक आउनु पऱ्यो अनि फेरि एल टाइपमा जसरी एल पार्किङ गर्छौँ नि त्यस्तै एङ्गलवाला रोडमा उसले तपाईँले रिभर्स गरेर अनि ब्याक गर भनेर भन्छ है। त्यस्तो सिचुएसनमा के हुन्छ, रिभर्स गर्दाखेरिको नियम के हो, जहिले नि तपाईँ रोक्ने बेला राइट इन्डिकेटर दिनुहोस्, रोकिसके पछाडि यदि रिभर्स गर्नु छ भने इमर्जेन्सी जुन लाइट हुन्छ ट्रायङ्गल सेपको, त्यो इमर्जेन्सी लाइट तपाईँले कम्पलसरी अन गर्नै पर्छ रिभर्स गर्दाखेरि। ओके, सो पार्किङ गर्ने बेला चाहिँ त्यो अन गर्नु पर्दैन है, तर यदि रोडमा रिभर्स गर्नु छ भने त्यतिखेर चाहिँ तपाईँले के गर्नुपर्छ त, इमर्जेन्सी लाइट अन गर्नुहोस् अनि त्यस पछाडि स्लोली स्लोली आफ्नो राइट मिररमा हेर्दै अनि के गर्नु होला त, रिभर्स गर्नु होला। ओके, सो यो पोइन्ट्सहरू छ एकदम इम्पोर्टेन्ट पोइन्टहरू। यो कुराहरूमा चाहिँ तपाईँले एकदम ध्यान दिनु होला। जबसम्म तपाईँको चाहिँ यो कुराहरू स्ट्रङ हुँदैन तबसम्म तपाईँले इक्जाम बुक नगर्नु होला, किनभने 28वटा क्लासले कसैलाई पनि लगभग लगभग मतलब इक्जाम पास गर्न चाहिँ अलिकति अप्ठ्यारै हुन्छ होला, धेरैजनाले पास पनि गरिरहेको हुन्छ। त्यही भएर चाहिँ सकेसम्म इनकेस तपाईँले 28वटा क्लास लिँदाखेरि तपाईँको कन्फिडेन्स आएको छैन, कन्फिडेन्स बिल्डअप भएको छैन भने in that situation you can buy some more classes. तपाईँले 4-5वटा जति एक्स्ट्रा क्लासेस किन्नुहोस्, त्यसमा अझ राम्रो प्र्याक्टिस गर्नुहोस्, टिचरसँग सल्लाह लिनुहोस् अनि त्यस पछाडि तपाईँले इक्जाम दिन जान सक्नुहुन्छ। ओके, सो मैले इम्पोर्टेन्ट पोइन्टहरू भनिदिएँ। इम्पोर्टेन्ट पोइन्टहरू के के छ भनेपछि रुतुन्दोको राम्ररी सिक्नुहोस्, त्यस पछाडि लेफ्ट टर्न लिन एकदम इम्पोर्टेन्ट छ, लेफ्ट टर्न लिन सिक्नुहोस्।
त्यस पछाडि अर्को भनेको के हो त? राइट टर्न त इजी छ हैन, राइट टर्न पनि इक्जाममा गराउँछ। त्यस पछाडि दुईटा पार्किङ, प्यारलेल पार्किङ र रिभर्सल पार्किङ, यो दुईटा मध्ये कुनै एउटा गराउँछ। कुनै केसमा दुइटै पनि गराउन सक्छ, त्यो इक्जामिनरको मुडमा डिपेन्ड छ है, तर दुईटा मध्ये पार्किङ एउटा चाहिँ कम्पलसरी हुन्छ। त्यस पछाडि कोन्त्रो दि पसजाइ यानि कि रिभर्स गरेर गाडी चलाउन, अर्को हुन्छ युटर्न। यो दुईटा मध्ये प्रायः कुनै चाहिँ एउटा गराइरहेको हुन्छ है। त्यही भएर यो कुराहरूको यतिको तपाईँले यदि प्रिपेयर राम्ररी गर्नुभयो भने I'm damn sure तपाईँले चाहिँ सजिलैसित चाहिँ इक्जाम आफ्नो पास गर्न सक्नुहुन्छ। सो यो कुराहरूमा चाहिँ एकदम ध्यान दिनुहोला। र यो स्क्रिनमा देखाइरहेको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियो भनेको कतिखेरको, जब म इक्जाम दिन गएको थिएँ त्यतिखेरको। मैले मुस्काभिदको स्कुलमा पढेको र इक्जामको सेन्टर मेरो चाहिँ सेलसमा थियो। अनि सेलसमा इक्जाम दिन जाँदाखेरिको यो भिडियो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यताबाट चाहिँ मेरो साथीले ड्राइभ गरेर लगेको थियो, बट अनफर्चुनेटली ऊ चाहिँ फेल भयो। अनि उताबाट रिटर्न आउने बेला चाहिँ मैले ड्राइभ गरेर लिएर आएको थिएँ। यदि तपाईँले कुनै सिरियस किसिमको, मेजर किसिमको मिस्टेक गर्नुभयो भने इक्जामिनरले त्यतिखेरै ब्रेक लगाइदिन्छ र तपाईँले इन्स्ट्यान्टली त्यतिखेरै फेल। र यदि इक्जामिनरले ब्रेक लगाएको छैन भने र तपाईँले ड्राइभ गरेर आफ्नो टाइम ड्युरेसन कटाएर इक्जाम सेन्टरसम्म वा जुन स्पट हुन्छ त्यो स्पटसम्म लगिदिनु भयो भने तपाईँ चाहिँ पास हुनुहोस्। भनेपछि सिम्पली बुझ्नुहोस् कि ब्रेक लाएन भने तपाईँ पास हुनुभयो, इक्जामिनरले ब्रेक लायो भने फेल हुनुभयो। सके पछाडि चाहिँ हामीले के के गर्नुपर्छ, ओके। सो पास गरिसके पछाडि चाहिँ त्यहाँ काउन्टर हुन्छ, त्यो काउन्टरमा तपाईँले आफ्नो टर्नको वेट गर्नुहोला। त्यहाँ तपाईँको नाम अनाउन्स गर्छ। अनाउन्स गरिसके पछाडि तपाईँले 30 युरो क्यास, त्यही एटिएम पनि छ होइन, त्यहाँबाट तपाईँले क्यास झिकेर अनि त्यहाँ लगेर पे गर्नुपर्छ। पे गरिसके पछाडि त्यही काउन्टरबाट तपाईँको यो लर्निङ लाइसेन्समा उनीहरूले चाहिँ स्टाम्प हालेर दिन्छ र यो स्टाम्प पाइसके पछाडि तपाईँले you are now eligible to drive in Portugal। और यो पेपर पाइसके पछाडि तपाईँले के गर्नुपर्छ भने तपाईँले आइएमटीमा मार्कासाउ लिनुपर्छ, यानि कि अपोइन्टमेन्ट लिनुपर्छ। के गर्नलाई त? फोटो खिचाउनलाई। किनभने जबसम्म तपाईँले चाहिँ लाइसेन्सको लागि फोटो खिचाउनुहुन्न तबसम्म तपाईँको लाइसेन्स घरमा आउँदैन। त्यही भएर पास भइसके पछाडि अब तपाईँ के गर्नु होला, अनलाइन एपोइन्टमेन्ट बुक गर्नु होला। अनलाइन एपोइन्टमेन्ट बुक गरिसके पछाडि सो एपोइन्टमेन्टको डेटमा आइएमटीमा गएर तपाईँ फोटो खिचाउनु होला। फोटो खिचाइसके पछाडि चाहिँ लगभग लगभग हप्ता दिनदेखि 15 दिनभित्रमा चाहिँ तपाईँको लाइसेन्स आउँछ। जस्तै कि यो मेरो फिजिकल कार्ड लगभग लगभग एक हप्तामै आएको थियो, मैले लिस्बनमा फोटो खिचाएको थिएँ। यस्तै तपाईँहरूको पनि लाइसेन्स 1 विक टु 2 विकमा आउँछ। सो त आजको लागि चाहिँ यो भिडियोमा यति नै। अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई सिकाउने छु कि हामीले अपोइन्टमेन्ट कसरी लिन सक्छौँ, यानि कि अब जब तपाईँ पास हुनुहुन्छ, पास भइसके पछाडि आइएमटीमा हामीले कसरी अपोइन्टमेन्ट लिएर अनि त्यहाँ हामी गएर फोटो खिचाउन सक्छौँ। सो यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र आफ्नो साथीहरू समक्ष सेयर गर्नुहोला। मैले थुप्रै किसिमको भिडियोहरू बनाएको छु पोर्चुगलको documentation related, driving related plus Amazon related, त्यो सबै भिडियोहरू हेर्नुहोला। आजको लागि यति नै। Thank you very much. फेरि भेटौँला अर्को भिडियोमा।